यो चाहिँ अख्तियारले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर मुद्दा दर्ता गरेको छ। किन गरेको त्यसको चाहिँ हामीले कानुनी रूपले नै प्रतिवाद गर्छौँ होइन, किनभने मन्त्री परिषदको निर्णय चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन अहिलेसम्म, आजसम्मको कानुनमा। हामीले चाहिँ अहिले जुन छलफलमा छ अख्तियारको ऐन राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आएर रोकिएको छ। अहिले चाहिँ बरु हामीले चाहिँ राखौँ भनेका थियौँ राष्ट्रिय सभाबाट होइन, मन्त्री परिषदका निर्णयलाई पनि कतिपय निर्णयहरूलाई क्षेत्राधिकारभित्र पार्नुपर्छ अख्तियारको भनेको थियो। तर आजसम्म चाहिँ यो अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन। क्षेत्राधिकारभन्दा बाहिर गएर अख्तियारले किन मुकदमा दर्ता गरेको छ त्यसो त कानुनी रूपले नै प्रतिवाद हुन्छ। एउटा पाटो यो हो। दोस्रो चाहिँ अब यहाँ राजनीतिक पूर्वाग्रह पनि साधिएको छ भन्ने हामीलाई लाग्छ, किनभने योभन्दा अगाडिदेखि पनि उहाँलाई विभिन्न ढङ्गले प्रहार गरिएको थियो। त्यस हिसाबले चाहिँ राजनीतिक पूर्वाग्रहको हिसाबले र कानुनी हिसाबले पनि त्यो अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर गएर दायरा नाघेर यो चाहिँ गरियो भन्ने हामीलाई लाग्छ।
भनेको राजनीतिक पूर्वाग्रह चाहिँ प्रधानमन्त्री राजनीतिक पूर्वाग्रह साध्न खोज्नुभयो भने हो तपाईँहरूले?
अनि कसले कसले सान्नुभयो अहिले मैले व्यक्तिगत रूपमा कसैलाई पनि भन्दिनँ होइन, तर त्यो चाहिँ हो पूर्वाग्रह साधिएको कुरा चाहिँ विगतदेखि नै उहाँका विरुद्धमा जसरी प्रहार भएको छ विभिन्न हिसाबले त्यसले चाहिँ उहाँप्रति पूर्वाग्रह साधिएको छ, राजनीतिक पूर्वाग्रह राखेर व्यवहार गरिएको छ भन्ने चाहिँ देखिन्छ नै।